नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु हाम्रो युट्युब च्यानल जीएस भ्यूमा। आजको हाम्रो भिडियो रहनेछ आशा खड्का अर्थात् भुन्टीको एक महिनाको कमाइबारे। भिडियो पक्कै पनि जानकारीमूलक हुनेछ भन्ने आशा लिएको छु। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहुनेछ भन्ने विश्वास गरेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै रहनुहोला। अब लागौँ आजको प्रस्तुतितर्फ। एक सफल कलाकार, लेखक र निर्देशक, कान्छी र भुन्टी सिरियलकी निर्माताको रूपमा चिनिने एक महिलाको नाम हो आशा खड्का। कान्छी, भुन्टी र सुकुमायाको रोल निभाएकी पात्र आशा खड्काको विगत र वर्तमानलाई तुलना गरी आजको भिडियो प्रसारण हुनेछ। आशा जुन स्थानमा आज छिन् त्यो कसैको लागि सपना मात्र हुन सक्छ। आशाले भोगेको दुःख कष्ट एक कथा जस्तै बन्न सक्छ। पेट पाल्नकै लागि होटलमा काम गरेका ती दिनहरू, महिनाभरि काम गरे बापत पाएको त्यो रु 1000 पारिश्रमिक। आशाका बुवाले कान्छी श्रीमती भित्र्याएसँगै आशामाथि परेको त्यो वज्रपात, आखिरी ती घटनाहरूले नै आशालाई आज यो स्थानमा पुर्याएको छ। एकचोटि फर्कौँ आशा खड्काको बाल्यकालतर्फ। दोलखामा जन्मिएकी आशाको परिवार एक मध्यमवर्गीय थियो। बुवा व्यापार गर्दथे, आमा घरभित्रको काम। जे भए पनि राम्रो सकुशल चलिरहेको थियो आशाको परिवार। आशा, आशाकी दिदी र आमा बुवा गरी जम्मा 4 जनाको परिवार थियो। बुवा रामेछापमा व्यापार गर्ने भएकोले आशाले रामेछापमा नै पढाइ गरेकी थिइन्। आशा 10-12 वर्ष हुँदासम्म परिवारमा निकै शान्ति थियो। बिस्तारै आमा र बुवाबीच द्वन्द्व हुन थाल्यो। द्वन्द्वको प्रमुख कारण थियो परिवारमा छोराको चाहना। बुवालाई छोराको चाहना। छोरा नभएका पनि होइनन्। छोराहरू जन्मिँदै हप्ता दिन नपुग्दै निधन हुन थाले। आशाका बुवाले छोराकै आशाका लागि दोस्रो विवाह गरेका थिए। विवाह गरेको केही महिना नबित्दै परिवारमा वज्रपात पर्यो। आशा र आमा बेसहारा बने। बुवाले कुनै वास्ता नै नगर्ने। आशाकी दिदीले बिहे गरिसकेकी थिइन्। 2062 तिरको कुरा हो। आमा र छोरीले गाउँ नै छोड्ने निधो गरिन् र लागिन् बिरानो सहर काठमाडौँतिर। काठमाडौँमा कोही पनि आफ्ना थिएनन्। काठमाडौँमा कोठा भाडा लिएर बस्न थाले। बस्न त पाइयो, अब खाने के अनि कोठा भाडा कसरी तिर्ने? आमा छोरी त्यति लेखे पढेका पनि थिएनन्। काठमाडौँमा काम खोज्न लागे। काम त पाए, काम थियो भाँडा माझ्ने। भोको पेटलाई पाल्नकै लागि भए तापनि काम गर्नै पर्ने बाध्यता थियो आशामाथि। होटलमा काम गर्दा सबैको हेला सहन पर्यो, बाध्यता थियो। तर पनि काम गरे बापत पाएको त्यो 1000 रुपैयाँलाई कान्छीले अहिले सम्झिँदा झसङ्ग हुने गर्दछिन्। त्यो 1000 रुपैयाँ कोठा भाडा तिर्नमै ठिक्क हुन्थ्यो। मिठो मिठो खाने, नयाँ नयाँ कपडा लगाउने, गाडीमा चढ्ने एक सपना मात्रै थियो आशाको लागि। तर पनि आशाले हार मानिनन्। 4-6 महिना होटलमै काम गरिन्। त्यसपछि आशाको भेट कलाकार रिता शिवाकोटीसँग भयो। आशा र रिताको चिनजान पहिलेदेखि नै थियो। रिता त्यतिबेला कलाकारितामा प्रवेश गरिरहेकी थिइन्। एक दिनको घटना हो, आशा र रिता सुटिङ हेर्न गएका थिए, तर कस्तो संयोग भयो भने एक पात्रको अभाव थियो। त्यो टेलिश्रृङ्खलाको नाम हो हर्के हवलदार। आशालाई प्रस्ताव राखियो। आशा खुसीले गदगद भइन् र रोल निभाउन तयार भइन्। जे भए पनि आशाले काम गर्दै जाँदा पहिलो पारिश्रमिकको रूपमा रु 4500 पाइन्। आशाको लागि त्यो दिन अरू दिनभन्दा असामान्य तरिकाले बित्यो। निकै खुसी भइन्। आशाले त्यो 4500बाट आमाको लागि नयाँ कपडा किनिदिइन्।
त्यसपछि आशा लगातार रूपमा कलाकार क्षेत्रमा संलग्न हुन थालिन्। 7-8 वर्ष हर्के हवलदारमै बिताइन् आशाले। यो दौरान आशाले थुप्रै म्युजिक भिडियोमा पनि ब्याकसिनको रूपमा काम गरिन्। आशा बिस्तारै दर्शकमाझ लोकप्रिय हुँदै गइन्। बिस्तारै जीवनशैली परिवर्तन हुँदै गयो। आशाले आफैले सिरियल निर्माण गर्ने प्रयास गरिन् र निर्माण गरिन् भुन्टी टेलिश्रृङ्खला, जुन भिडियोले दर्शकको अपार माया पायो र एकाएक आशा भुन्टीको नामले चिनिन थालिन्। भुन्टी सिरियलको त्यो अपार मायाले गर्दा फेरि अर्को सिरियल निर्माण गर्ने चाजोपाजो मिलाइन् र निर्माण गरिन् कान्छी। कान्छीलाई पनि दर्शकहरूले अपार माया गरे। त्यसपछि भुन्टी हुँदै कान्छी भएकी आशाको जीवन, रूप, रङ्ग, जीवनशैली सबै बदलिन गयो। कुनै दिन 1000 रुपैयाँमा काम गर्ने आशा आज लाखौँको गाडीमा हिँड्ने गर्दछिन्। कुनै दिन भोक भोकै रात काटेकी आशा र आशाकी आमा आज मिठो मिठो खानेकुरा खाइरहेकी छिन्। कुनै दिन कोहीले नचिन्ने आशा आज लाखौँ दर्शक माझ लोकप्रिय तथा प्रसिद्ध बन्न पुगेकी छिन्। हामीले भने जस्तो 2 मिनेटको जीवन थिएन आशाको। यो सफलतामा आशाका वर्षौंका दुःख सङ्घर्षहरू लुकेका छन्। अब कुरा गरौँ आशाको एक महिनाको कमाइबारे। कुनै दिन महिनामा 1000 4500मा काम गरेकी आशाले आजको दिनमा कति कमाउँछिन् होला त? दर्शकबिन, आशाका दुईवटा टेलिश्रृङ्खलाहरू रहेका छन्, जुन टेलिश्रृङ्खलाहरूलाई हप्तामा एक दिन प्रसारण गर्ने गर्दछिन् र महिनामा चार चारवटा गरी जम्मा 8वटा भिडियोहरू कान्छी अफिसियल र सुकुमाया टिभी मार्फत प्रसारण हुने गर्दछ, जुन भिडियोहरूलाई 40देखि 50 लाख पटक एक महिनामा हेरिन्छ। भिडियोहरू 40देखि 60 मिनटसम्मका हुने गर्दछन्। एउटा भिडियोमा 10 लाख भ्युजको रु 1 लाख हुन आउँछ भने जम्मा 50देखि 60 लाखको एक भिडियोबाट 5देखि 6 लाखको हाराहारीमा कमाइ हुने गर्दछ। त्यसैगरी एक महिनामा 8 भिडियोको 40देखि 50 लाखको हाराहारीमा कमाउने गर्दछन्। उक्त टेलिश्रृङ्खलाका अन्य पात्रहरूलाई 20देखि 25 लाखको पारिश्रमिक दिँदा आशाको एक महिनाको कमाइ 25देखि 30 लाख हुने गर्दछ।